Hello guys, welcome back to my new vlog. साथीहरू, म चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने हिन्दूहरूको महान चाड विजयादशमीको पावन अवसरमा देश विदेशमा छरिरहनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइलाई विजयादशमीको शुभकामना व्यक्त गर्दछु। आज चाहिँ दसैँ 2082 साल असोज 16 गतेको दिन दसैँ परेको छ यो साल चाहिँ हैन। अब के भन्ने, आज सबै घरमा राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु म चाहिँ हैन। म चाहिँ अब पहाड आएको छु के, पहाडको हरियाली पुरै हैन। के भन्ने के केटाहरू, के भन्ने। ल अब दसैँमा घर सबैजना घर जानुभएको होला हैन। अब देश विदेशमा रहेका अब नेपालीहरू पनि अब कोही विदेशमा कोही घरमा अब पनि दसैँको शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छु हैन। ल गाइज, म अब घर जाँदैछु हैन। मेरो घर जाने बाटो चाहिँ हो। ल हेर्न सक्नुहुन्छ गाइज, हाम्रो खेतमा कस्तो धान पाकिरहेको छ हैन। अब बिस्तारै काटिन्छ के, आज त दसैँ भइहाल्यो हैन। अब 2-3 दिनमा स्टार्टिङ गर्छन् अनि पुरै सकिहाल्छ। अनि माथिको भ्यू पनि बवाल छ हैन। आकाशमा आज यस्तो रमणीय ठाउँ कहाँ हुन्छ र गाइज। अब चाहिँ म नुहाउन जान्छु हैन। अब टिका लाउने समय पनि भइहाल्छ हैन। अब मस्तसँग नुहाउने हो अनि अब नयाँ कपडा लाउने हो। ल यो छ नि, यो चाहिँ मेरो भतिजो हैन, अर्ग्यानिक धारा फेरि। ल गाइज, अब म चाहिँ अब यो पानी चाहिँ यहाँदेखि आउँछ हैन, म हान्छु यता नदीको भतिजो। ल अब म चाहिँ टिका लाउँछु हैन। अनि हामी चाहिँ तास खेल्न जान्छौँ अब। गाइज, हाम्रो घरमा चाहिँ अब दसैँ सकिसक्यो हैन। अनि दसैँको टिका लगाइसक्यो हैन। अब मेरो दक्षिणा यति भइसक्यो हैन। ल केटा हो, पैसा भन्, पैसा पैसा।
पैसा मसँग पैसा।
हामी चाहिँ अब दसैँको टिका लगाएर अब हाम्रो अर्को घरमा जाँदैछौँ हैन। ल चाहिँ अब माथि रोडदेखि माथि जानुपर्छ हैन हाम्रो। ल केटाहरू, भ्यू भतिज हेर न यार, गेटअपमा दसैँको दिन बनियान लगाएर हिँड्छ यार, दसैँको सपिङ। ल केटाहरू, म पनि हिँड्छु हैन।
बनियान भाइ।
बनियान भाइ।